दृष्टि नमुना।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा रमाइलो भेटघाटको समय रहेको छ भने रमाइलो यात्रा र मनोरञ्जनको आदान प्रदान पनि प्राप्त गर्न सकिने समय रहेको छ। यो साता प्रेम र मित्रताको बन्धन कसिलो हुनुका साथै अनावश्यक किनमेल र उपहारले भने खर्च बढाउन सक्ने भएकाले केही संयमता अपनाउनुहोला, जोगिनुहोला। मंगलबारदेखि अप्ठ्यारो परिस्थिति समेत सामना गर्दै नयाँ कार्यहरू बन्न सक्ने समय रहेको छ। विभिन्न खालका चुनौतीहरू पार गर्दै नयाँ कार्यहरूको थालनी गर्न सकिने समय रहेको छ भने आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्ने प्रयत्न गर्ने भएकाले विशेष सावधानीका साथ शत्रु भय रहने भएकाले सावधानीका साथ कार्य गर्नुपर्ने देखिन्छ। तर पनि समस्या दर्शाउँदा सहयोगीहरूले राम्रो साथ दिन सक्ने समय रहेको छ यो साता र स्थितिमा सुधार आउन सक्ने समय रहेको छ। यो साताको सप्ताहको अन्त्यमा रोकिएका काम बन्नाले नयाँ योजनातर्फ अग्रसर भइन सकिने समय रहेको छ भने नयाँ जिम्मेवारी प्राप्त हुने, विभिन्न खालका अवसरहरू प्राप्त गर्न सकिने अत्यन्त उत्साहवर्धक समय रहन सक्छ। साताको उत्तरार्धको समयमा स्वास्थ्य स्थिति केही बिग्रँदो अवस्थामा रहन सक्ने भएकाले सचेतता अपनाउँदा राम्रो हुने देखिन्छ। मेष राशि हुने व्यक्तिहरूका लागि यो साता।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि यो साता उत्साहवर्धक समय रहेको छ। मेहनतले अवसरहरू दिलाउनेछ भने प्रतिद्वन्द्वीहरू पछि पर्ने समय रहेको छ। प्रतिस्पर्धीहरूलाई पछि पारेर नयाँ कार्यको थालनी गर्न सकिने, प्रतिस्पर्धाको दौडमा आफूलाई अग्रस्थानमा उभ्याउन सकिने समय रहेको छ। रोकिएका काम बन्नाले आम्दानी समेत वृद्धि भएर जान सक्छ भने प्रयत्न गर्दा दिगो काम प्रारम्भ हुने, विभिन्न अवसरहरू प्राप्त हुनेछन्। कर्मयोगले फाइदा दिलाउने समय रहेको छ भने उपलब्धिले जोस जाँगर तथा हिम्मत बढेर जान सक्ने, नयाँ महत्वाकांक्षी योजनाहरू अगाडि बढाउन सकिने समय रहेको छ। यात्रा, मनोरञ्जन र पारिवारिक भेटघाटमा मन रमाउन सक्ने उत्साहवर्धक समय रहेको छ। अतिथिको रूपमा आफूलाई सत्कार प्राप्त गर्न सकिने, वस्त्र अलङ्कारबाट विभूषित बन्न सकिने समय रहेको छ। आफन्तको प्रेरणाले नयाँ कामतर्फ आकर्षित भइन सकिने समय रहेको छ भने दाम्पत्य जीवन समेत सुमधुर रहन सक्ने, पारिवारिक जीवन तथा प्रेम प्रसङ्ग समेत अत्यन्त उत्साहवर्धक र रमाइलोका साथ बित्ने समय रहेको छ। आम्दानी वृद्धि भएर जानेछ भने विभिन्न भौतिक स्रोत साधनहरू प्राप्ति गर्न सकिने योग रहेको छ। साताको अन्त्यमा कामको बोझ बढ्ने स्थिति रहन सक्छ भने स्वास्थ्य समेत कमजोर रहने र अर्थको अभावले सताउन सक्ने भएकाले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ साताको अन्त्यमा वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साता अत्यन्त उत्साहवर्धक र रमाइलो समय रहनेछ। साता रमाइलो र उपलब्धिमूलक समेत बन्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गका लागि विद्यार्थीहरूको अध्ययन अध्यापनमा राम्रो प्रगतिको सम्भावनाको समय रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साता भने रोकिएका काम बन्नाले नयाँ योजनातर्फ समेत आफूलाई अग्रसर गराउन सकिने समय रहेको छ। सहयोगीहरूले पनि काममा साथ दिनेछन्। विभिन्न काममा साथ प्राप्त गर्न सकिने र सहयोग जुटाएर कार्य सम्पादन गर्न सकिने समय रहेको छ। भौतिक साधन जुट्नाले दिगो काम सुरु गर्न सकिने नयाँ अवसरहरू प्राप्त हुनेछन् भने अधिकार र प्रतिष्ठा जोगाउन पनि सफल भइन सकिने समय रहेको छ। मेहनतले प्रतिस्पर्धाको दौडमा आफूलाई अग्रस्थानमा पुर्याउन सकिने समय रहेको छ। बुद्धिले लक्ष्यमा पुर्याउनुका साथै रमाइलो यात्राको साइत समेत जुर्नेछ। प्रेम र मित्रताको बन्धन समेत कसिनुका साथै परिवारजनको साथले उत्साह जगाउन सक्ने समय रहेको छ। साताको अन्त्यमा यात्रा, भेटघाट र किनमेलमा खर्च भने केही वृद्धि हुन सक्ने स्थिति रहन सक्छ मिथुन राशि हुने व्यक्तिहरूको लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा अन्यल बढ्ने हुँदाखेरि काम बिग्रन सक्ने चिन्ताले सताउन सक्ने भएकाले योजनाबद्ध कार्यलाई अगाडि बढाउनुहोला। नजिकका साथीभाइहरू टाढिनाले आत्मबलमा समेत कमी आउन सक्ने र कार्य गर्नमा जोस जाँगरमा केही कमी आउन सक्ने स्थिति रहन सक्छ। तर पनि मंगलबार पछाडि भने स्थितिमा सुधार आउनाले प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुने समय रहेको छ। अध्ययन, लेखन र अभिव्यक्ति कलामा निखारता आउन सक्ने समय रहेको प्रतीक्षा गरिएको नतिजा सकारात्मक आउनाले मन उत्साहित समेत बन्न सक्ने स्थिति रहन्छ भने आय आर्जनका नयाँ स्रोत साधनहरू फेला पार्न सकिने, आय आर्जनका र दैनिक काम कार्यमा राम्रा कार्यहरू सम्पादन गर्न सकिने समय रहेको छ। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका समेत प्राप्त हुनेछ भने पहिलेको सफलताले हौसला जगाउनेछ। शत्रु परास्त हुने र जटिल काम समेत सम्पादन गर्दै सातालाई उत्साहवर्धक र उपलब्धिमूलक बनाउन सकिने सम्भावनाको समय रहेको छ कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि यो साता अवसर प्राप्त हुनुका साथै काम बन्नाले मन उत्साहित रहनेछ। मेहनतले हिम्मत दिलाउनका साथै विभिन्न अवसर समेत जुट्नेछ समय रहेको छ। गरेको कामबाट राम्रो नतिजा प्राप्त हुनका कारणले गर्दा हुँदै उपलब्धिमूलक साताको रूपमा रहेको छ। बुद्धिको उपयोगले लक्ष्य पहिलाउन सकिनुका साथै मंगलबार, बुधबार र बिहिबार भने पारिवारिक उल्झन आइपर्न सक्ने स्थिति भएकाले सचेतता अपनाउनुहोला। परिवारमा केही नराम्रा खालका अथवा मनमुटावका स्थिति, झैझगडाका स्थिति आउन सक्ने स्थिति रहन्छ भने अरूका लागि जुट्नु पर्दा आफ्नो काम रोकिने साथै अधुरै छोड्नुपर्ने स्थिति रहन सक्छ। तर पनि सामाजिक काम सम्पादन गर्न सकिने समय रहेको छ। सप्ताहन्तमा रोकिएका कामतर्फ अग्रसर भइने समय रहेको छ भने अध्ययनमा पनि प्रगति हुने र सहपाठीहरूलाई पनि पछि पारेर कार्य अगाडि बढाउन सकिने समय रहेको छ। अध्ययनमा प्रगति हुनका कारणले गर्दा उपलब्धिमूलक समय रहन्छ विद्यार्थीवर्गका लागि भने व्यापार उद्योगमा फाइदा हुने समय रहेको छ। नयाँ काम शुभारम्भ गर्न सकिने अवसर समेत प्राप्त गर्न सकिन्छ सिंह राशिका लागि भने मेहनतले सफलता समेत दिलाउन सक्ने स्थिति रहन्छ यो साता सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि यो साता केही उतार चढावमय साता रहनेछ। अप्ठ्यारा र सजिला परिस्थितिहरू दुवै खालका परिस्थितिहरूमा रुमलिनुपर्ने स्थिति रहन सक्छ। साताको प्रारम्भमा केही चुनौती देखा पर्ने स्थिति रहने भएकाले संयमता अपनाउनुहोला। धेरै बोल्ने बानीका कारणले गर्दा हुँदै बोलीले विवाद निम्त्याउन सक्ने भएकाले आफ्नो बाणीलाई नियन्त्रण गर्नुपर्ने देखिन्छ। गोपनीयता बाहिरिनाले समस्या समेत पर्न सक्ने भएकाले गोपनीयतामा विशेष ध्यान दिनुहोला। लेनदेनमा सावधानी अपनाएर कार्य गर्दा मात्र लेनदेन प्राप्त गर्न सकिने समय रहेको छ। बलभन्दा बुद्धिको उपयोगले काम लिने प्रयत्न गर्दा राम्रो हुने देखिन्छ। मंगलबारदेखि विभिन्न अवसरहरू प्राप्त हुनेछन् भने मेहनतले राम्रो प्रतिफल समेत दिलाउन सक्छ। हिम्मत गर्दा कामका चुनौतीहरू पन्छाउँदै सफलता प्राप्त गर्न सकिने समय रहेको छ भने दीर्घकालीन योजनाहरू भने गोप्य राखेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। सप्ताहको अन्त्यमा आफन्तहरूको सञ्जालबाट टाढा रहँदा राम्रो हुनेछ। आफन्तकै चाहिँ खराब आचरणका कारणले गर्दा हुँदै आफूलाई केही अप्ठ्यारो पर्न सक्छ। काममा अरूको भर पर्दा धोका हुन सक्ने भएकाले सावधानी अपनाउनु पर्ने देखिन्छ कन्या राशि हुने व्यक्तिहरूका लागि यो साता।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि यो साताको सुरुमा जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि केही समय सङ्घर्ष गर्नुपर्ने स्थिति रहन सक्छ। केही विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने स्थितिले गर्दा हुँदै तनावमय स्थिति रहन सक्छ। आफन्तले धोका दिन सक्ने भएकाले सावधानी अपनाउनुहोला। स्वास्थ्य कमजोर रहनाले काममा बाधा पर्न सक्ने स्थिति रहन्छ, तर मंगलबार पछाडिको समय भने स्थिति सुधार आउने र नयाँ काम थालनी हुने र आम्दानीका नयाँ स्रोतहरू समेत सबल बन्न सक्ने भएकाले उत्साहवर्धक समय रहनेछ। मेहनतले सफलता दिलाउनेका साथै पेसा व्यवसायमा फाइदा हुने योग रहेको छ। जुझारु कार्यशैलीले प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिने समय रहेको छ। पुरुषार्थी कामले समेत धन र मान समेत दिलाउन सक्ने समय रहेको छ भने सहयोगीहरू जुट्नाले महत्त्वपूर्ण काम बनाउन सकिने सम्भावनाको साता रहेको छ तुला राशि हुने व्यक्तिहरूका लागि यो साता।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा खर्चिलो काम थाल्नाले अर्थ अभावको स्थिति देखा पर्न सक्ने भएकाले आर्थिक व्यवस्थापन र मितव्ययितामा विशेष ध्यान दिनुपर्ने देखिन्छ। रोकिएका कामहरू दोहोर्याएर गर्दा मात्र उपलब्धि प्राप्त गर्न सकिन्छ भने खर्च लागे पनि लामो यात्रा गर्ने अवसर भने जुट्न सक्छ। वैदेशिक क्षेत्रको यात्राको तय गरिरहनुभएका व्यक्तिहरूका लागि यो साता अत्यन्त उत्तम रहेको छ। मंगलबार पछाडिको समय आफन्तको सम्पर्कले मनमा आनन्द दिलाउन सक्ने समय रहेको छ।
मंगलबार पछाडि नयाँ काममा हात हाल्ने अवसर समेत जुट्नेछ भने लेखन र अभिव्यक्ति कलामा निखारता आउनुका साथै प्रतीक्षा गरिरहेको नतिजा समेत सकारात्मक बन्नाले उत्साहित बन्न सकिने समय रहेको छ। उपहारका साथै धनलाभ हुने सम्भावनाको समय रहेको छ। लाभदायक कामको जिम्मेवारी समेत प्राप्त गर्न सकिन्छ भने सप्ताहको अन्त्यतिर व्यावसायिक क्षेत्रको विस्तारका कारणले गर्दा हुँदै आर्थिक उन्नतिका नयाँ बाटाहरू समेत फेला पर्नेछन्। आम्दानी बढ्नेछ भने रोकिएका धन प्राप्त गर्न सकिने सम्भावनाको साता रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो साता।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा विशेष अवसरहरू जुट्नुका साथै आम्दानीका नयाँ स्रोत तथा नयाँ आम्दानीका बाटाहरू फेला पर्ने समय रहेको छ। दिगो फाइदा हुने कामको थालनी गर्न सकिने समय रहेको छ भने व्यापार बढ्नाले व्यापारिक क्षेत्रमा समेत उत्साहवर्धक समय रहेको छ। व्यवसायमा भविष्यको मार्गचित्रण गर्न सकिने समय रहेको छ। मनज्ञ धन लाभ गर्ने खालका कार्यको थालनी गर्न सकिनुका साथै मंगलबार पछाडि भने खर्च बढ्नाका कारणले गर्दा हुँदै आर्थिक अभावको स्थिति हुन सक्ने स्थिति भएकाले विशेष आर्थिक व्यवस्थापनमा जोगिनुहोला। तर साथीभाइका माध्यमका कारणले गर्दा हुँदै काम बन्न सकिने, तत्काल लाभ नभए पनि पछिका लागि काम बनाउन सकिने समय रहेको छ। विदेश जानका लागि योजना बनाएका व्यक्तिहरूका लागि, विदेश त्याग्नेहरूका लागि यात्राको साइट जोड्न सक्ने समय रहेको छ भने सप्ताहको अन्त्यमा आफन्तको सहयोग जुट्नाले अभिष्ट पूरा गर्न सकिने समय रहेको छ। सुन्दर पहिरनका साथै व्यक्तित्वमा निखार ल्याउन सकिने सुन्दर अवसर प्राप्त गर्न सकिने समय रहेको छ यो साता धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि यो साता प्रतिष्ठित काम गरेर समाजमा स्थापित हुन सकिने समय रहेको छ। सामाजिक मान प्रतिष्ठा वृद्धि भएर जान सक्ने समय रहेको छ। काम देखाएर उपलब्धि हात पार्न सकिने अथवा कार्यको मूल्याङ्कन सही तरिकाले प्राप्त गर्न सकिने साताको रूपमा रहेको छ। नयाँ काम वा नोकरी प्राप्त हुने साथै विशिष्ट व्यक्तिहरूसँगको मित्रताका कारणले गर्दा हुँदै समाजमा कार्य सिद्धि गर्न सकिने, समाजमा मान प्रतिष्ठा वृद्धि गर्न सकिने समय रहेको छ। तारिफयोग्य काम सम्पादन गर्दै लोकप्रियता हासिल गर्न सकिने समय रहनुका साथै सामाजिक कामले समेत पदीय दायित्व दिलाउन सक्ने समय रहेको छ। मेहनतले नाम दाम र इमान दिलाउन सक्छ भने मित्रता र प्रेमको बन्धन समेत कसिने समय रहेको छ। यो साता आम्दानी बढ्नाले परिश्रम गरे अनुरूपको प्रतिफल प्राप्त गर्न सकिने समय रहेको छ। दिगो कामका लगानी बढाउँदाखेरि राम्रो हुने देखिन्छ, तर खर्च भने केही वृद्धि भएर जान सक्ने भएका कारणले गर्दा अर्थ अभावको स्थिति निम्त्याउन सक्छ। साताको उत्तरार्धको समयमा विशेष सावधानीका साथ कार्य गर्नु पर्ने देखिन्छ मकर राशि हुने व्यक्तिहरूका लागि यो साता।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो साता उतार चढावमय साताको रूपमा रहेको छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिए तापनि कार्यसिद्धिमा केही विलम्बता आउन सक्छ। विशिष्ट व्यक्तिसँग भेटघाट गर्ने अवसर भने अवश्य जुट्ने समय रहेको छ। लगनशीलताले दाम, इमान एवं प्रतिष्ठा समेत दिलाउन सक्ने समय रहेको छ। आध्यात्मिक ज्ञानको प्रेरणाले मानसिक सुख समेत प्राप्त गर्न सकिने समय रहेको छ। यो साता बीचमा केही घरायसी कामहरूले अल्मल्याउन सक्ने भएका कारणले आफ्ना दिन दैनिक क्रियाकलापहरू परिवर्तन हुन सक्छन्, तर अरूलाई प्रभावित पारेर कार्य उपलब्धि हातलागी गर्न सकिने समय रहेको छ। प्रतिष्ठित कामले समाजमा स्थापित गराउनेछ भने तारिफयोग्य काम गर्दै लोकप्रियता समेत हासिल गर्न सकिने स्थिति रहन्छ। पेसा व्यवसायमा समेत फाइदा उठाउन सकिने समय रहेको छ। दिगो कामतर्फ मनज्ञ आम्दानी हुने खालका कार्य थालनी गर्न सकिन्छ। सप्ताहको अन्त्यतिर विशेष लाभ उठाउन सकिने खालका कार्य शुभारम्भ गर्न सकिने तथा प्राप्ति गर्न सकिने योग रहेको छ यो साता कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि यो साताको सुरुमा अस्वस्थताले कमजोरी निम्त्याउन सक्ने अनुभूति हुन सक्छ। स्वास्थ्य स्थिति बिग्रदो अवस्थामा रहने भएका कारणले गर्दा हुँदै खानपानमा विशेष सावधानी अपनाउनुहोला। आफ्ना कमी कमजोरीहरूको फाइदा अरूले उठाउन सक्ने भएकाले विशेष आफ्ना गोपनीयताहरूमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। मंगलबार पछाडिको स्थितिमा सुधार आउनेछ भने प्रयत्न गर्दा अवसर प्राप्त हुने विभिन्न मार्गहरू प्रशस्त हुने देखिन्छ। पदीय जिम्मेवारी प्राप्त हुने सम्भावनाको समय रहेको छ। समुदायको हितमा लोकप्रियताका साथ कार्य गर्न सकिने समय रहेको छ भने सामाजिक प्रतिष्ठा प्राप्त गर्ने विभिन्न अवसरहरू प्राप्त हुने समय रहेको छ। बिहिबारदेखि केही विवादास्पद काममा फसिने भएकाले विशेष सावधानी अपनाउनुहोला। आफ्नै व्यक्तिहरूले काममा अवरोध दिलाउन सक्ने स्थिति रहन सक्छ भने आँटेका कामहरूमा केही ढिला सुस्ती हुन सक्छ। तर पनि समस्याको जड पत्ता लगाएर कार्य गर्न सक्दाखेरि सप्ताहको उत्तरार्धको समय भने आय स्रोत सबल बनेर जाने समय रहेको छ। मीन राशि हुने व्यक्तिहरूका लागि यो साता।